22-23 को फाइनेन्सियल इयरमा मैले 26वटा रेजिडेन्सियल घर बनाएँ, बेच्नको लागि बनाइरहेको छु। यो चाहिँ मैले आफै बनाइरहेको छु।
आफैले बनाइरहनु भएको छ?
यसमा चाहिँ अहिले रियल इस्टेट साइडमा चाहिँ हामी तिनजना भएर गरिरहेछौँ, उहाँहरूले मलाई सघाउनुहुन्छ।
ए।
एसबिए प्रपर्टी ग्रुपमा चाहिँ नेपाललाई हेल्प पनि हुने गरी, अब बिजनेस एक्सपान्ड पनि हुने गरी इको स्मार्ट घरहरू बनाउने, इन्सुलेटेड घरहरू बनाउने।
त्यहाँ घर बनाउने तरिका अलिक बेग्लै नै छैन?
धेरै बेग्लै छ।
म अहिले अस्ट्रेलियाको राजधानी क्यानबरामा छु।
प्रयास एउटा दुईटा तिनवटा चाहिँ एकदमै गमको छ।
के एउटा फुटबल टिम बनाउने?
होइन, फुटबल टिम बनाउने त सोख थिएन, तर क्यापिटल रेमिटेन्स जुन चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट हामीले स्वीकृति लिएर हुन्डी नभइकन ब्याङ्किङ सिस्टमबाट नेपालको इकोनोमीमा पनि सपोर्ट हुने हिसाबले हामीले 2023बाट स्टार्ट गऱ्यौँ।
ब्याङ्किङ सिस्टम,
मैले भूकम्पकै दिनमा एप्लाई, भूकम्पको अघिल्लो दिनमा नै अस्ट्रेलिया भिजा एप्लाई गरेको थिएँ।
त्यस कारण भूकम्प गएछ।
त्यस्तै हो।
Mood Media presents Yo Nepali Siruchali, brought to you by Nepatop Sab Thik Thak, powered by Grace International, connecting life and learning, in association with Expert Education and Visa Services, Global Education Partner, Success Education and Visa Services, Vehicle Rental Partner, Spark Car, Insurance Partner, Himalayan Everest Insurance, Mobility Partner, Higer EV Bus, Kia Showroom, Maharajganj and Kalanki. Travel Partner, Seven Star International Travel and Tours. Life Insurance Partner, Surya Jyoti Life Insurance, Jeevan Ko Lagi. Banking Partner, Global IME Bank, Sabaika Lagi Bank. Supported by Brilliant Education, Edify Educational Consultancy, Professional Visa, Education and Migration. Refreshment Partner, Kobe Coffee. Water Partner, Sutmala. Official Broadcast Partner, Himalaya Television HD.
अस्ट्रेलियामा धेरै नेपाली युवाहरूले घर जग्गा व्यवसायमा उल्लेखनीय सफलता हासिल गर्नुभएको छ। त्यस्ता युवाहरू क्यानबरामा पनि हुनुहुन्छ। आज म त्यस्तै एकजना युवा विवेक लोनीजीसँग क्यानबरामा भेट्न जाँदैछु।
जहाँ पुगे पनि म नेपाली।
नमस्कार, welcome.
नमस्कार,
हजुरलाई स्वागत छ हाम्रो घरमा।
ल,
म स्वप्न द्रष्टा कर्मको पुजारी।
क्यानबरामा नेपाली समुदाय बीच परिचित नाम हो विवेक लोहनी, जसको पहिचान क्यानबराका चर्चित घर जग्गा व्यवसायको रूपमा स्थापित बनेको छ।
जहाँ फुले पनि म नेपाली।
क्यानबेरामा पहिला त नेपालीहरू पनि धेरै हुनुहुन्न थियो, त्यो भएर चाहिँ
म पहिलोचोटि आउँदाखेरि चाहिँ त्यति धेरै नेपाली हुनुहुन्न थियो।
हजुर,
अलिअलि त हुनुहुन्थ्यो। अहिले चाहिँ नि उल्लेखनीय बढिया छ अरे होइन अहिले?
नेपाली पपुलेसन अहिले त कम्पेरिटिभ टु धेरै त बढ्यो अहिले।
16, 17, 18 हजार कति भएको छ?
हामी यहाँ 2012मा सर्दा 200 थियो कि
अराउन्ड 250, 300।
ए जम्मा?
हजुर, सायद 16-17 पछि चाहिँ अहिले नेपालीहरू चाहिँ ऱ्यापिडली ग्रो हुनुभयो पहिलाको कम्पेरिजनमा चाहिँ।
म नेपाली जहाँ फुले
हजुर दा, माथि बसौँ एकछिन, माथि बसेर गफ गरौँ है।
ए हुन्छ। वा, के लेक यो?
हजुर, यो चाहिँ खासमा चाहिँ स्ट्रम वाटर कलेक्सन पोइन्ट हो यो एरियाको।
ए
अनि उनीहरूले चाहिँ ल्याएर सानो लेक जस्तो क्रिएट गरेर यो अगाडि राम्रो पनि देखियो, काम पनि भयो भन्ने हिसाबले चाहिँ बनाएको।
यो राम्रो देखियो होइन?
एभ्री सबर्बहरूमा नयाँ डेभलप गर्दा चाहिँ उनीहरूले एउटा अलिकति लोएस्ट पोइन्टमा चाहिँ आएर स्ट्रम वाटरको पानीहरू चाहिँ क्रिकबाट आएर जम्मा हुने गरेर सानो लेक क्रिएट गरिदिएको हुन्छ।
ए यहाँ यो सबै यहाँ जमिनको पानीहरू?
हजुर, जमिनको पानी माथिबाट आएको स्ट्रम वाटरको पनि भयो, अनि त्यसपछि डिस्चार्ज गरेको पानीहरू भयो, प्लस सानो क्रिक छ जुन बगेर उतापट्टि अर्को साइडमा जान्छ। त्यो चाहिँ
अस्ट्रेलिया आएको छ नि तपाईँको कति भयो अरे?
म 2007 को जुनमा भनेपछि अराउन्ड 18 इयर्स प्लस भयो।
2007मा आउनु। त्यो बेलामा विवाह भइसकेको थियो तपाईँको?
थिएन नि, मैले त भ्याइ नै भेटेको उसलाई त।
ए
म स्टुडेन्ट भिजामा पढ्नलाई
स्टुडेन्ट आउनुभयो।
आएको, सिडनी बस्थेँ, सिडनी आएको थिएँ। अनि सुमित्रा मेरो वाइफ, ऊ पनि स्टुडेन्ट भिजामा नै पढ्नलाई सिडनी आउँदाखेरि हामी सिडनीमा नै भेटेको। ऊ चाहिँ 7को एन्डतिर, ऊ अक्टोबर नोभेम्बरमा ऊ आयो, म चाहिँ जुनमा 2007को जुनमा आएर
ए, भनेपछि तपाईँ 4-5 महिना अगाडि आउनुभयो।
म 4-5 महिना अगाडि आएँ।
ए, अनि के पढ्नुभयो यहाँ?
म नेपालबाट चाहिँ आउँदाखेरि चाहिँ अकाउन्टिङ पढ्न भनेर आएको थिएँ। अनि त्यसपछि म फेरि अकाउन्टिङको कोर्सलाई ड्रप गरेर चाहिँ हस्पिटालिटीहरू पढेँ।
ए
मैले हस्पिटालिटी म्यानेजमेन्ट पढेर कुकेरी हुँदै बेकरीसम्म पढेर मैले पिआर चाहिँ as a chef, as a hospitality associates भएर चाहिँ मैले पिआर निकालेको अस्ट्रेलियामा।
A ए, भनेपछि सेफ सम्बन्धी तपाईँको ट्रेनिङ जस्तो स्किल।
सेफ भन्दा रेस्टुरेन्ट सेफ भन्दा पनि मोर लाइक अ प्याटिसरी, बेकरी, केकहरूमा चाहिँ
ए ओके, अनि त्यो लाइनमा काम गर्नुभयो
गरेँ नि मैले। त्यसमा 2016-17को बिगिनिङसम्म मैले त्यो लाइनमै काम गरेँ। सबै ससेज रोल छ कुकिज, अनि मेरो ब्रेड एन्ड बटर नै त्यही थियो नि पहिला त स्टार्ट विथ।
भने त्यो स्किल छ तपाईँमा अथवा? राइट, ओके।
अनि त्यो काम गर्दै गर्दा मैले 2011मा चाहिँ यो कोस्को होलसेल भन्ने एउटा अमेरिकन कम्पनी खोल्यो सिडनीमा, जुन चाहिँ कोस्को।
हो, कस्को?
अनि त्यो भित्रको बेकरीमा एज अ ओपनिङ टिम भएर काम गरेँ मैले सिडनीको स्टोरमा, सिडनी लिडकमको स्टोरमा, कोस्कोकै स्टोरभित्र चाहिँ उनीहरूको बेकरी डिपार्टमेन्टमा चाहिँ काम गरेँ।
ए, त्यो कस्कोकै स्टोर?
अनि त्यहाँबाट चाहिँ फेरि म क्यानबेरा मुभ भएपछि पनि त्यही काम कन्टिन्यू गर्दै म त्यसमा चाहिँ रिटेल सुपरभाइजर भएर काम गरिरहेको थिएँ। अनि त्यही भयो, अब घरहरू किनियो क्यानबेरा आएपछि।
अनि उहाँसँग कहिले भेट भयो नि तपाईँको पार्टनर?
उहाँसँग त 2007मा नै नोभेम्बरमा खास कसरी भेट भयो त भन्दा म मेरो अङ्कलकोमा बसिरहेको थिएँ। अनि ऊ चाहिँ उसको नेपालको छिमेकी चाहिँ मेरो अङ्कलको साथी हुनुहुँदो रहेछ।
ए,
अनि उसको नेपालको छिमेकीको कनेक्सनबाट चाहिँ ऊ मेरो अङ्कलकै घरमा बस्न आइपुग्यो। अनि हाम्रो भेट त्यहीँ नै भयो, भेट भयो।
भेट भयो। अनि विवाह त तुरुन्तै भएन होला।
भएन, भेट भयो। भेट भएपछि चिनजान भएपछि अलि नजिक भइयो। अनि त्यहाँबाट चाहिँ हामी हाम्रो एफेयर चल्यो भनौँ न। अनि चाहिँ ऊ गर्लफ्रेन्ड भइसकेपछि अलि समयपछि हामी त्यहाँबाट सिफ्ट भएर लिभिङ टुगेदरमा बस्यौँ 2013सम्म। अनि 2013मा नेपाल गएर बिहा गरेर अनि फेरि आएको।
तपाईँ त बेकरीमै हुनुहुन्थ्यो
म बेकरीमै थिएँ क्यानबरा आउने बेलासम्म।
अनि उहाँ?
ऊ चाहिँ रिटेलमा, ऊ चाहिँ उसले विभिन्न रिटेलहरूमा काम गर्दै ऊ चाहिँ अनि क्यानबरा आउने बेलामा चाहिँ यहाँ रिटेलमा वुलवर्थ्स भन्ने सुपर मार्केटमा चाहिँ काम गर्थ्यो उसले चाहिँ।
ए,
एक वर्ष जति उसले त्यहाँ काम गर्यो। अनि पछि हामी चाहिँ आरोइनको प्रेग्नेन्ट पनि भयो। अनि आरोइन भइसकेपछि चाहिँ then first child, my older daughter.
First child?
अनि आरोइन भइसकेपछि चाहिँ सो उसले चाहिँ त्यसपछि चाहिँ एज अ फेरि आफ्नै हेयर एन्ड ब्युटी करियरलाई चाहिँ अपग्रेड गरेर चाहिँ ऊ as a freelancer media and makeup artistry भन्ने कोर्स गरेर चाहिँ अनि त्यसपछि चाहिँ अहिलेसम्म चाहिँ त्यही फ्रिल्यान्स मेकअप आर्टिस्टकै कामहरू गरिरहेछ उसले।
फ्रिलान्स भन्नाले कसो?
फ्रिल्यान्स भन्नाले चाहिँ she doesn't have office, she doesn't have a job, so she takes the appointment on a wedding industry and then she just go when the appointment is there.
A
And most of the time Channel 9, Channel 7 यहाँको चाहिँ न्युज च्यानलहरूको चाहिँ मेकअपहरूको पनि अपोइन्टमेन्टहरू आइरहेको हुन्छ, त्यसमा पनि गर्छ उसले।
ए, उहाँलाई बोलाउनुहुन्छ। यो चाहिँ नि सबै फ्रिलान्स जब नै भयो लाइक एकचोटि।
सबै फ्रिल्यान्स जब नै भयो, उसको आफ्नै बिजनेसै भयो उसको।
ए।
अब।
मैले पनि नानी पाएपछि आफ्नो नयाँ बिजनेस सुरु गरेँ होइन, अनि विवेकले पनि उसको नयाँ business at the same time नै गरेको थियो। सो त्यो बेलामा चाहिँ भर्खरै अब न्यू मम, न्यू बिजनेस, अनि त्यसपछि एकदमै गाह्रो हुन्थ्यो नि त सुरु सुरुमा अब। अनि त्यो बेलामा चाहिँ एकदमै चाहे राम्रो सिचुएसन होस् र चाहे जस्तो सुकै नराम्रो सिचुएसनमा पनि उसले चाहिँ एकदमै राम्रो साथ दिएर जे होस् धेरै नै सजिलो भयो। अनि बिजनेस गर्नलाई पनि आफ्नो नयाँ बिजनेस भए पनि मलाई पनि कहिले पनि बाहिर नजाऊ भनेर कहिले पनि भनेन, do it, you can do it होइन, किप डुइङ it भनेर उसले जहिले पनि सपोर्ट गरि नै रहन्थ्यो। त्यही हो। अनि नानीहरूलाई पनि अब he is the best dad as well, best husband त भयो भयो, बेस्ट ड्याड पनि, किनकि जति बिजी भए पनि जे भए पनि उसले चाहिँ त्यो फ्यामिलीलाई दिने टाइम कहिले पनि कम भएन कि। हामी 2012मा यहाँ आउँदाखेरि चाहिँ नेपालीहरूको एउटै पनि हेयर एन्ड मेकअप बिजनेस थिएन, इभन ब्युटी पार्लर पनि थिएन। अनि मैले अलिअलि साथीहरूलाई यताउति चाहिँ गरिदिन्थेँ, तर प्रोफेसनली मैले गर्न सुरु गरेको चाहिँ थिइनँ। तर त्यो बेलामा चाहिँ एकदमै स्कोप चाहिँ हाई नै थियो, किनकि त्यहाँ कोही पनि थिँदै थिएन कि जसले नि भन्थ्यो सुमी सुरु गर हुन्छ नि, बिजनेस सुरु गर भन्थ्यो। मैले चाहिँ I never thought that कि I will do business in Australia, in Canberra क्या, कहिले पनि सोचेकै थिएन। अनि then जब नानीहरू पायो अनि त्यसपछि अलिकति यसलाई गर्ने उता गर्ने गर्दा गर्दै चाहिँ अनि now I think I need to do as a business भनेर अनि एज अ बिजनेस मैले सुरु गर्न थालेँ। By that time I was the only first woman, I think Nepalese woman who start the business. म नै पहिलो बिजनेस वुमन थिएँ होला सायद।
उहाँ त अहिले पनि त्यही गर्नुहुन्छ?
अहिले नै त्यही नै गरिरहेको छ उसले चाहिँ।
तपाईँले ट्र्याक कसरी चेन्ज गर्नुभयो?
मैले ट्र्याक चाहिँ म 2000 त्यसपछि म त्यो गर्दै थिएँ। 2013मा चाहिँ हामी फर्स्ट होम जब किन्ने टाइम भयो, अब ग्रेट अस्ट्रेलियन ड्रिम भन्छ यहाँ चाहिँ, अनि फर्स्ट होम किन्ने टाइममा चाहिँ म घरहरू खोज्दै हिँड्दा हामी सेकेन्ड ह्यान्ड बनिसकेको घरहरू हेर्दै थियौँ। म घर खोज्न हिँड्ने जोड्नेको टाइममा चाहिँ अनि घर हेर्दा सबै घरहरू मन नपर्ने। त्यहाँबाट मैले यहाँबाट नजिकैको एउटा सबर्बमा जग्गा किनेर घर बनाउने निर्णय गरेँ। अनि घर बनाउने निर्णय गर्दा जग्गा किनेँ, अरू बिल्डरहरू खोजेर घरहरू बनाउनु पऱ्यो। अनि त्यति बेला चाहिँ ब्याङ्कबाट लोनहरू निकाल्ने प्रोसेसहरू गर्नु परेको थियो। त्यो चाहिँ अलिकति एकदमै ह्यासल पनि थियो सबै। अनि त्यो भएपछि चाहिँ प्लस त्यसमा मेरो फ्यु ब्याड एक्सपिरियन्सहरू पनि भयो। घर बनाउँदा टाइममा घर सकिएन, बिल्डरले दुःख दियो, हरेक कुराहरू भइसकेपछि म
त्यस्तो भयो भने के एक्सपेन्स बढ्छ?
एक्सपेन्स बढ्यो, अनि चाहिँ टाइमलाइन बढ्यो, कन्ट्र्याक्टको टाइमलाइनहरू बढ्यो, एक्सपेन्स बढ्यो। अनि जब घर सकिएर हामी त्यसमा सरिसकेपछि चाहिँ अनि लट अफ न्यू मान्छेहरूले चाहिँ आएर सोधिराख्ने, घर कसरी बनाइस्, के हो यो, कस्तो हो भन्ने हिसाबले चाहिँ एडभाइस लिइराख्नुहुन्थ्यो मसँग। अनि सबैलाई इन्ट्रेस्टिङ सब्जेक्ट भयो। सोध्दै जाँदाखेरि चाहिँ one day it all started from Sumitra as also. उसले चाहिँ मलाई तिमी यसै पनि फ्रीमा एडभाइस दिइरहेछौ, why don't you do something where you can give the advice to the people, तिमीले चाहिँ एडभाइस मान्छेलाई दिएर नै पैसा कमाउने काम किन केही गर्दैनौ भन्ने कुरा गर्दै जाँदाखेरि चाहिँ यहाँ चाहिँ एउटा सर्टेन कोर्सहरू गरेर मोर्गेज एडभाइजर भन्ने बिजनेस गर्न पाइन्छ भनौँ न, अरू चाहिँ काम गर्नु पाइन्छ। त्यो भएपछि चाहिँ मैले मेरो इन्ट्रेस्ट अकाउन्टिङमा सधैँ नै थियो नेपालदेखि नै। अनि त्यो भएर मैले यसो रिसर्च गर्दाखेरि चाहिँ Cert 4 in finance broking and diploma in finance broking भन्ने कोर्स गऱ्यो भने चाहिँ एज अ मोर्गेज एडभाइजर भएर काम गर्नु पाइन्छ। त्यो भएपछि मान्छेलाई सिकाउनु पनि पाइयो, आफूले पैसा पनि कमाइयो भन्ने फाइन्ड आउट गरेपछि चाहिँ मैले त्यो कोर्स जोइन गरेँ। अनि बसेर चाहिँ पढेर सर्टिफिकेट निकालिसकेपछि सबै अप्लाई गरेर अनि त्यसको 6-8 महिनामा चाहिँ म रेडी भएँ। अनि मैले जब क्विट गरिनँ त्यति बेला पनि, म स्टिल कोस्कोमा काम पनि गर्दै थिएँ अनि साइड बाई साइड बिजनेस पनि गरिरहेको थिएँ। अनि लोनहरू निकाल्न आउने मान्छेहरूलाई हेल्प गरेँ, गर्दै गर्दै बिजनेस बिल्ड गरेपछि चाहिँ अनि मैले 2016को इन्डमा चाहिँ अनि जब क्विट गरेर फुल टाइम त्यो मात्रै गर्न थालेँ।
मोर्गेज।
Mortgage broking. त्यति बेला मान्छेहरूले घर बनाउने ट्रेन्ड एकदमै बढेर गयो। फेरि मैले फाइनेन्स गर्दा गर्दै घर बनाउने चाहिँ लाइनअप पनि भइरहेछ, एउटै बास्केटमा फिट भइरहेछ भन्ने भएपछि चाहिँ 18मा चाहिँ मैले कुमारी होम्स प्राइभेट लिमिटेड भनेर चाहिँ कम्पनी इस्टाब्लिस गरेँ। अनि जहाँबाट चाहिँ रेजिडेन्सियल घरहरू बनाउन पनि सुरु गरेँ।
सुरुमा तपाईँको सल्लाहले उहाँहरूले चाहिँ नि अरू अरूले बेचेको घर किन्न जानुहुन्थ्यो,
किन्न जानुहुन्थ्यो, अरू अरूसँग घर बनाउनुहुन्थ्यो, पेपर वर्क चाहिँ म हेरिदिइरहेको हुन्थेँ।
तपाईँले सल्लाह पनि
त्यो दुइटै बिजनेस सँगसँगै जाँदै गर्दाखेरि
कन्स्ट्रक्सन पनि गर्नुहुन्छ र घर पनि बेच्नुहुन्छ होइन?
हजुर, अब म घर बेच्नेमा आउँदैछु म। त्यसपछि चाहिँ फेरि अनि 18बाट घरहरू पनि बनाउन थाल्दै गर्दाखेरि म फाइनेन्स निकालिरहेको थिएँ। मसँग जसले फाइनेन्स निकालेर जग्गाहरू किनिराख्नु भएको थियो उहाँहरूलाई म घर बनाउनलाई एसिस्टेन्स पनि गरिरहेको थिएँ। मेरो बिल्डिङ बिजनेसको साइडबाट म लोन पनि निकालिदिइरहेको छु, मान्छेहरूलाई घर पनि बनाइरहेको छु, अब घर किनाइ पनि रहेको छु। अब कतिपय अलि पहिला घर किन्नुभएको मान्छेहरूलाई घर सानो भइरहेछ, उहाँहरू ठुलो घर किन्न खोजिराख्नु भएको छ, आफ्नो बेच्न खोज्नु भएको छ। कतिपय क्लाइन्टहरूको दुईवटा तिनवटा चारवटा प्रोपर्टी भइसकेपछि त्यो दुईवटा तिनवटा प्रोपर्टीलाई भाडा लगाउने एजेन्टहरू खोजिराख्नु भएको छ भन्ने भएपछि चाहिँ अब चाहिँ सायद अब रियल इस्टेट जुन चाहिँ अब लाइसेन्स्ड भएर रियल इस्टेट एजेन्सी इस्टाब्लिस गऱ्यो भने चाहिँ त्यसमा पनि बिजनेस देखेँ मैले। र त्यो चाहिँ अहिले जस्ट 4 मन्थ्स मात्रै भयो। अनि त्यो पनि मेरो बिजनेसमा एड अन गरेर अरू दुईजना साथीहरूलाई पनि बिजनेसमा लिएर आएर अहिले हामी अफिसमा गएको बेलामा उहाँहरूसँग पनि भेट्छौँ।
Real estate agency.
Real estate एजेन्सीमा चाहिँ मसँग फुल टाइम प्रपर्टी म्यानेजर साथी हुनुहुन्छ एकजना, उहाँले चाहिँ म्यानेजमेन्ट हेर्नुहुन्छ, भाडा लगाइदिएको घरहरूको भाडा उठाउने, मेन्टेनेन्सहरू हेर्ने अनि टेनेन्टहरू खोजिदिने गर्नुहुन्छ भने एकजना साथी हुनुहुन्छ जसले चाहिँ बेच्नुहुन्छ। कफी आयो, कफी लियौँ, बाहिर फ्रेस एयरमा बसेर है कफी खाँदै गफ गरौँ न।
ए हुन्छ हुन्छ हुन्छ, प्लिज।
तर
नेपाल टप सब ठिकठाक।
Grace International, connecting life and learning.
Expert Education and Visa Services, transforming dreams into reality for 20 years.
Success Education and Visa Services. We deliver your success.
Global IME Bank, सबैका लागि ब्याङ्क।
सूर्यज्योति लाइफ इन्सुरेन्स, जीवनको लागि।
Coffee Coffee, where craft becomes your dream.
हाम्रो यहाँबाट चाहिँ भ्यू चाहिँ राम्रो छ।
ए, यो पनि के हालसाल डेभलप गरे यो ठाउँ?
यो 6-7 वर्ष भयो हजुर यो यता बनेको यो ठाउँ चाहिँ।
यो ए,
अनि हामी यहाँ बस्न थालेको चाहिँ 5 वर्ष, 5.5 वर्ष भयो।
तपाईँले यो एरियालाई त्यो नबनाउँदै पनि देख्नुभयो?
यहाँ चाहिँ गभर्मेन्टले देखेँ मैले यहाँ त, म चाहिँ यहाँबाट यो अलि उतातिर चाहिँ नै बसेको, म त यहाँबाट 5 मिनट्स डिस्टेन्समा मेरो पुरानो घर, फर्स्ट घर। अनि त्यो भएपछि म त्यहाँ मुभ हुँदासम्म पनि सबै जङ्गलै थियो नि यता त, डाँडा नै, कङ्गारू हिँडिराख्ने यतातिर त हामी आइँदै आइँदैन थियो यो बाटोबाट यता त।
डाँडा मात्रै। ए हो, ए
कङ्गारू त अहिले पनि यता वरिपरि बिहान साँझ बिहान हिँडिरहेको हुन्छन् होइन, बढी जङ्गलहरू त।
अह, डेभलपर भन्नाले तपाईँले के गर्नुहुन्छ? जग्गा किन्नुहुन्छ र हाउसिङहरू गर्नुहुन्छ?
डेभलोपर भन्दा पनि यहाँ चाहिँ बिल्डर भन्छ, डेभलोपर चाहिँ स्लाइटली डिफ्रेन्ट भयो।
बिल्डर, सरी,
मैले आर्किटेक्चरदेखि लिएर उहाँहरूको नक्सा बनाइदिने, नक्सा पास गराउने, एभ्रिथिङ गराएर अनि त्यसपछि घर बनाएर साँचो ह्यान्डओभर गरिदिन्छौँ।
ए इन्क्लुडिङ आर्किटेक्ट। ए, भनेपछि तपाईँसँग त्यो वर्कर्सको टिम छ।
सबै हामीसँग टिम छ। अहिले हामी चाहिँ हाम्रो साइट पनि हेर्छौँ, यहाँ नजिकै हामीले अहिले बनाइरहेको चाहिँ
अनि तपाईँले at a time more than one construction पनि गर्नुहुन्छ?
गर्छु मैले लास्ट। यो चाहिँ अब यहाँ चाहिँ हामीले पर फाइनेन्सियल इयरमा कुरा गर्छौँ। 18मा मैले सुरु गरेर म 20सम्म, 2020सम्म चाहिँ भेरी स्लो गरिरहेको थिएँ। 4-5वटा 6वटा मात्रै घर बनाएँ, किन म आफ्नै यही घरको कन्स्ट्रक्सन पनि गरिरहेको थिएँ। अनि त्यसपछिको चाहिँ तपाईँलाई चाहिँ कोभिड आयो। कोभिड आइसकेपछि अलिक स्लो भयो कन्स्ट्रक्सन इन्डस्ट्री त्यति बेला मेटेरियलहरूको सर्टेजले। अनि 22-23को फाइनेन्सियल इयरमा मैले 26वटा रेजिडेन्सियल घर बनाएँ।
यो घर बनाउनु कति टाइम लाग्यो?
यो घर बनाउनलाई त मलाई धन्दै धन्दै 1.5 वर्ष 2 वर्ष जस्तो लाग्यो त्यति बेला, मलाई।
2 वर्ष लाग्यो? ए
दुईवटा कुरा, एउटा कुरो चाहिँ मैले किन यो घर चाहिँ मेरो लर्निङ स्टेप पनि थियो, अनि अर्को कुरो आफ्नै घर थियो, मलाई टाइम प्रेसर पनि थिएन, म अरू अरू घर छिटो बनाइरहेको थिएँ त्यति बेला चाहिँ।
अँ, ए ए ए
अराउन्ड 1.5 वर्ष जतिमा म यो घरमा मुभ भएँ, 18 मन्थ जतिमा।
ए 1.5 वर्ष,
नर्मल्ली हामीले दुई तले घर बनाउँदा यहाँ 12 महिना लगाउँछौँ, एक तले घर बनाउँदा 6 महिना लगाउँछौँ। क्लाइन्ट 6 महिनामा कम्प्लिट हुन्छ।
6 महिनामा कम्प्लिट हुन्छ। नेपालमा त टाइम लाग्छ, रोडा इट्टा ढुङ्गा के के होइन है, इजी छ।
नेपालमा त टाइम लाग्छ होइन। यहाँको त भेरी कन्स्ट्रक्सन गएर हेऱ्यो भने भेरी इजी। म अहिले दाइलाई देखाउँछु भने मेरो यहाँ नजिकै दुईवटा साइट चलिरहेको छ, स्मल साइट।
त्यही त, यहाँ त बच्चा खेले जस्तो छ नेपालको हेरेर त।
म हजुरलाई देखाएँ, यहाँ त फर्निचर यो प्लग एन्ड प्ले टाइपको चाहिँ हुन्छ यहाँ चाहिँ सबै।
त्यही त, जाने हामी साइडतिर, ल जाउँ।
हामी साइट जान्छौँ होला
क्यानबरामा अहिले उनको निर्माणाधीन एक दर्जनभन्दा बढी घरहरू छन्। वार्षिक रूपमा उनी पछिल्ला वर्षहरूमा 20वटा भन्दा बढी घरहरू बनाउँछन्। सँगसँगै घर जग्गा सम्बन्धी उल्लेख्य व्यापार गर्छन्।
बेच्नको लागि बनाइरहेको छु। यो चाहिँ मैले आफै बनाइरहेको छु यसमा चाहिँ अहिले।
तपाईँ आफैले बनाइरहनु भएको छ
अब घरको मेन चाहिँ लोड बियर गर्नेहरू भनेको चाहिँ भित्रको यो बाहिर चाहिँ तपाईँको क्ल्याडिङ लगाए नि, फोम लगाए पनि they don't have any meaning for structure.
है? अनि यो चाहिँ नि के आफैले कस्टमाइज गरेर काट्ने?
होइन, यो रेडिमेड फ्याक्ट्रीबाट बनेर आउँछ नि, यहाँ इन्स्टल हुन्छ। तपाईँले चाहिँ यता आएर हेर्नुभयो भने अलरेडी प्रि डिटरमाइन्ड लोकेसनमा बाथरुम कहाँ बस्छ भन्ने हिसाबले चाहिँ तपाईँको अब यहाँ चाहिँ भ्यानिटी बस्छ भनेपछि भ्यानिटीको लागि floor waste, shower waste, toilet सबै बसिसकेको छ अलरेडी नै। अनि यसको चाहिँ अलिकति रिसेस भएको हुन्छ, किनकि भोलि फिल गरेर वाटर प्रुफिङ गरेर टाइल लगाउँदा घरको लेभलसँग आओस् भनेर चाहिँ अलिकति रिसेस गरियो। ठिक छ, यो चाहिँ अब हाम्रो अहिले कन्स्ट्रक्सन भइरहेको एउटा साइट भयो। अब हामी यहाँबाट चाहिँ मेरो मोर्गेज ब्रोकिङ प्लस यो सबै हेर्ने अफिस जहाँ छ त्यहाँ जान्छौँ। यहाँबाट नजिकै छ, अराउन्ड 15-20 मिनटको पर।
ए
झन्डै 2 दशकदेखि अस्ट्रेलिया बस्दै आएका विवेक हाल घरजग्गा व्यवसायमा क्यानबरामा जमेका थोरै नेपाली मध्येमा पर्छन्। सन् 2016देखि यो व्यवसायमा हात हालेका उनको हाल मुख्य व्यवसायको रूपमा SBA property group छ, जसबाट घर जग्गासँग सम्बन्धित सबै खाले काम गर्छन्।
विनोदजी है, उहाँ चाहिँ real estate sales plus finance broking हेर्नुहुन्छ।
ए hello, नमस्ते।
मेरो चाहिँ रियल इस्टेट साइडको बिजनेस पार्टनर पनि हुनुहुन्छ उहाँ चाहिँ अहिले।
ए
हाम्रो प्रमोद भाइ भेरी यङ गन है, मेरो फुल टाइम प्रपर्टी म्यानेजर हाम्रो SBA property ग्रुपको भाइ पनि।
ए हेलो।
अहिले चाहिँ हाम्रो चाहिँ रियल इस्टेट साइडमा चाहिँ हामी तिनजना भएर गरिरहेछौँ, उहाँहरूले मलाई सघाउनुहुन्छ SBA property ग्रुपमा चाहिँ।
ए यो तपाईँको अफिस?
हजुर, यो चाहिँ मेरो अफिस। अनि ठ्याक्क मैले यो अफिस पनि लिने अनि कोभिडले गरेर लकडाउन पनि हुने भएको थियो त्यति बेला चाहिँ। म भेरी कन्फ्युज थिएँ, अब अफिसमा सर्ने कि अझै घरबाट गर्ने कि भनेर, तर सर्ने नै डिसिजन गरेर हामी आयौँ। डिसिजन राम्रै नै भयो त्यसपछि।
भनेपछि तपाईँको यहाँको एडमिनको काम नेपालबाट पनि भइरहेछ?
नेपालमा पनि स्टाफहरू हुनुहुन्छ हाम्रो, अहिले नेपालबाट पनि हामीले काम गराउँछौँ सबै।
ए, कतिजना हुनुहुन्छ?
हाम्रो फुल टाइम स्टाफ हुनुहुन्छ, अहिले 5 जना हुनुहुन्छ, तर पहिला 7 जनासम्म पनि यहीँको काम गर्नुहुन्छ उहाँहरूले सबै।
तर यतिको काम गरिरहनु भएको छ उहाँहरू? तपाईँहरूले अलिकति उहाँहरूलाई ट्रेनिङ के के दिनुभयो?
यहाँ चाहिँ हाम्रो विनोदजी, अघि उता विनोदजीले चाहिँ पहिला सुरुमा त हामीले उहाँहरूलाई हायर गरिसकेपछि ट्रेन गऱ्यौँ के के गर्नुपर्ने हो भनेर। अनि हाम्रो सफ्टवेयरहरूको एक्सेस सबै उहाँहरूसँग छ। अनि एभ्री मर्निङ उहाँहरूलाई हामीले इन्स्ट्रक्सन जुमबाट अनि टिम मिटबाट गर्छौँ। अनि मोस्ट लाइकली अहिले उहाँहरू अनलाइन काममै हुनुहुन्छ यति बेला।
ए,
अनि चाहिँ नेपालको चाहिँ 6 बजे सुरु गर्नुहुन्छ, 8 घन्टा काम गर्नुहुन्छ। अनि हामीले एभ्री मन्थ यहाँबाट पे गर्छौँ।
भनेपछि तपाईँहरूसँगै उहाँहरू इम्प्लोइड हुनुहुन्छ?
हामीसँगै इम्प्लोइड हुनुहुन्छ उहाँ।
उहाँहरूलाई पनि अफिस इस्टाब्लिस गरिदिनु भएको छ कि घरबाटै?
होइन, हाम्रो चाहिँ फ्रिल्यान्स वर्किङ फ्रम होम गर्नुहुन्छ उहाँहरू सबै।
ए, घरबाटै गर्नु।
हामीले ल्यापटप प्रोभाइड गर्छौँ अनि चाहिँ उहाँहरूलाई यहीँको फोन नम्बरहरू हामीले प्रोभाइड गरेको छौँ, हाम्रो इमेल एड्रेसहरू सबै उहाँ प्रोभाइड गरेको छौँ।
ए ए, उहाँहरूलाई सजिलो रहेछ, घरबाटै काम गर्नुहुन्छ, फ्रिलान्सिङ गर्नुहुन्छ, तर उहाँहरू इम्प्लोइड हुनुहुन्छ होइन?
घरबाटै काम गर्नुहुन्छ, इम्प्लोइड हुनुहुन्छ, त्यो छ।
ए,
अनि चाहिँ
अनि उहाँहरूले के के हेर्नुहुन्छ नि तपाईँको अरू बिजनेस?
उहाँहरूले विनोदजीले फाइनेन्स अनि प्लस रियल इस्टेटको सेल्स हेर्नुहुन्छ। अहिले चाहिँ रियल इस्टेट अघि मैले हजुरलाई भने जस्तो अब अहिले 3.5 to 4 months मात्रै भयो हामीले रियल इस्टेट गर्न थालेको चाहिँ। त्योभन्दा अगाडि फुल टाइम फाइनेन्समा मलाई नै सघाइरहनु भएको थियो विनोदजीले। अनि प्रमोद चाहिँ हामीसँग टिममा आउनुभएको नै 4 मन्थ्स भयो बल्ल। अनि उसले चाहिँ प्रोपर्टीको म्यानेजमेन्ट साइड, टेनेन्ट खोज्ने, ल्यान्डलर्डहरूको लागि प्रोपर्टी लुक आफ्टर गर्ने, इन्सपेक्सन रिपोर्टहरू बनाउनेदेखि लिएर अनि विनोदजीलाई सेल्समा एसोसिएट गर्ने काम गर्छ प्रमोदले चाहिँ। अनि हाम्रो सबै तिनटै बिजनेसको जति पनि यहाँबाट कम्प्लायन्स मेन्टेन गर्नुपर्ने र यहाँबाट गर्नुपर्ने कामहरू सबै यहाँबाट हुन्छ। डाटा एन्ट्रीको काम, क्लाइन्टलाई इमेल पठाउने काम, कन्ट्याक्ट हुने काम, एभ्रिथिङ हाम्रो नेपालको सपोर्ट अफिसले गर्छ। मेरो हस्पिटालिटी बिजनेस पनि छ, म पब ओन गर्छु एउटा, यहाँको अजी पब, यहीँ गङ्गालिन भन्ने ठाउँमा चाहिँ, गङ्गालिन भन्ने ठाउँमा आज मन्डे चाहिँ हाम्रो क्लोज हुन्छ त्यो, भोलिदेखि क्यानब्रामा, यहाँबाट अराउन्ड 10 मिनट्स पर।
ए हो, कहाँ? ए, क्यानबरामा? ए
त्यो चाहिँ मेरो चाहिँ अनसक्सेसफुल बेकरीको dream transfer to a pub, होइन, अहिले रनै भइरहेछ पब पनि।
ए
मन्डे चाहिँ हामी क्लोज गर्छौँ।
ए ए,
हस्पिटालिटीमा अलवेज इन्ट्रेस्ट, बट गएर काम गर्नलाई चाहिँ अहिले इन्ट्रेस्ट छैन।
अँ, विकेन्ड चाहिँ धेरै मान्छेहरू आउँछ होला, अनि मन्डे चाहिँ नि क्लोज।
विकेन्ड बिजी हुन्छ युजली, विकडेज अलिक क्वाइट।
ए,
मन्डे क्लोज हुन्छ, ट्युसडेदेखि ओपन हुन्छ। अनि
अनि नेपालमा के गरिरहनु भएको छ?
नेपालमा चाहिँ केही चाहिँ गरेको चाहिँ छैन अहिले चाहिँ, अब गर्ने विचारहरू चाहिँ आइरहेको हुन्छ। नेपालमा भनेको त्यही नै, अब पहिला मैले सबै यहीँबाट गरिरहेको थिएँ कामहरू, अनि म नेपाल जाने आउने क्रममा चाहिँ यो एडमिनको कामहरू नेपालमा पनि हुन्छ भनेपछि चाहिँ मसँगै पढ्नुभएको साथीहरू, मसँगै +2मा म्यानेजमेन्ट पढ्नुभएको एक दुईजना साथीहरूले अलरेडी यहाँको अस्ट्रेलियाको म जस्तै बिजनेस गर्ने मान्छेहरूसँग टचमा आएर काम गर्न सुरु गरिसक्नु भएको रहेछ नेपालमै।
नेपालमै?
अनि म नेपाल जाँदा उहाँहरूसँग कफी क्याचअप गरिरहन्थेँ। अनि त्यो यहाँ आएर मैले कम्प्लायन्सको फ्रेमवर्कहरू स्टडी गरेँ, मिल्ने रहेछ भन्ने भएपछि मेरो ब्याक अफिसको वर्क मैले सबै नेपालमा सिफ्ट गरिदिएँ। त्यो भएपछि नेपालमा पनि इम्प्लोइमेन्ट क्रिएट होस् भन्ने हिसाबले चाहिँ
ए, अनि अरू केही गर्ने विचार छ कि तपाईँको के छ अहिले?
सोचमा छन्। अब नेपालमा अलिकति स्टेबिलिटी भएपछि, यताउति भएपछि चाहिँ नेपालमा अब डेफिनेटली नेपाललाई हेल्प पनि हुने गरी, अब बिजनेस एक्सपान्ड पनि हुने गरी, अब मलाई एकदमै इन्ट्रेस्ट लागिरहेको, मैले पल्टै पछि जाँदाखेरि चाहिँ म नेपालको चाहिँ कन्स्ट्रक्सनहरू, घरहरू बनिरहेको ठाउँमा मान्छेले बेच्न राखेको घरहरू घुम्न हिँडिरहेको हुन्छु एकदमै।
हो,
अनि त्यहाँ चाहिँ स्कोप देख्छु मैले, यहाँको जस्तो मटेरियलहरू लिएर जाने, अनि चाहिँ मोर चाहिँ इको स्मार्ट घरहरू बनाउने, इन्सुलेटेड घरहरू बनाउने,
त्यहाँ घर बनाउने तरिका अलिक बेग्लै नै छ होइन?
धेरै बेग्लै छ, धेरै बेग्लै छ त्यहाँको चाहिँ।
धेरै बेग्लै छ है, भिन्नै छ होइन? अनि यहाँ कम्युनिटीमा केही इन्भल्भमेन्ट तपाईँको कतिको छ नेपाली?
नयाँ घर बनिरहेको यहाँको कम्युनिटीमा अब गरिरहेको हुन्छु। यहाँको कम्युनिटीमा पनि अब तपाईँको चाहिँ के अरे, म पहिला फुल फ्लेज बिजनेसमा आउनुभन्दा पहिला यहाँको अस्ट्रेलिया नेपाल फ्रेन्डसिप सोसाइटी भन्ने छ क्यानबेरामा, एकदमै पुरानो अर्गनाइजेसन, त्यसको भाइस प्रेसिडेन्ट भएर
ए, त्यो त कति 42 43 कति वर्ष भयो।
त्यसको चाहिँ भाइस प्रेसिडेन्ट भएर दुईवटा कार्यकालसम्म मैले उस पनि गरेँ। यो सबै मलाई आएको प्रमाणपत्रहरू पनि मेजोरिटी यहाँको चाहिँ नेपाली अर्गनाइजेसनहरूबाट चाहिँ हामीले प्रोग्राममा गरेको स्पोन्सर डोनेसनहरूको एप्रिसिएसनको प्रमाणपत्रहरू हुन् यिनीहरू सबै होइन। कति त यहाँ नअटेर मैले पछाडि राखेको छु। हामी हेभिली इन्भल्भ भइरहेको हुन्छौँ सबै कम्युनिटी प्रोग्रामहरूमा, आफूले सक्ने सहयोग गरिरहेको हुन्छौँ, गएर फाइनेन्सियली सपोर्टहरू गरिरहेको हुन्छौँ एज ए स्पोन्सर भएर। क्यानबरा
ए, भनेपछि यहाँको कम्युनिटीसँग इन टच हुनुहुन्छ तपाईँको, आफ्नो कुरालाई अगाडि लगिरहनु भएको छ।
डेफिनेटली डेफिनेटली
ल, तपाईँलाई एकदम शुभकामना छ होइन। I wish you all the best. तपाईँसँग आज रमाइलो भयो, तपाईँको घर पनि गइयो, तपाईँको साइटमा पनि गइयो, and we came to know about you, your background.
हजुर,
अनि जाँदा जाँदै तपाईँलाई नेपालबाट एउटा केही सुभिनियर दिउँ म।
you very much.
नेपालमा कुनै किसिमको तपाईँलाई भेहिकलको आवश्यकता पऱ्यो भने पनि you can use their service है, spark car.
हजुर, thank you very much,
अनि एउटा नेपाल टप कम्पनी छ, नेपाल टप भन्ने नाम सुन्नुभएको छ कि छैन होइन?
thank you. नाम सुनेछु मैले, नाम सुनेछु, हजुरलाई पनि देखेको छु उहाँको एडमा।
हो,
डेफिनेटली म नेपालमा मेरो कन्स्ट्रक्सनको चाहिँ केही ब्रान्च आउट भयो, केही भयो भने I will be the customer for them.
Yes, for sure. अनि उहाँहरूले तपाईँलाई सानो मायाको चिनो है।
No worries, thank you very much.
नेपालको दुर्गम गाउँबाट विद्यार्थीको रूपमा अस्ट्रेलिया आइपुगेको युवालाई व्यवसायको रूपमा स्थापित हुन सानो आँट र मेहनतले सम्भव छैन। अकाउन्टिङ पढ्न अस्ट्रेलिया आएका विवेकले यहाँसम्म आइपुग्दा निकै सङ्घर्ष गरेका छन्। व्यवसायसँगै नेपाली समुदाय र नेपालीको लागि केही गर्ने हुटहुटीलाई उनले मर्न दिएका छैनन्। उनको व्यावसायिक यात्रा र सामाजिक छविले थप उचाइ चुम्न सकोस्, हाम्रो पनि शुभकामना।
Move Media presents Yo Nepali Siruchali, brought to you by Nepatop Sab Thik Thak, powered by Grace International, connecting life and learning, in association with Expert Education and Visa Services, Global Education Partner, Success Education and Visa Services, Vehicle Rental Partner, Spark Car, Insurance Partner, Himalayan Everest Insurance, Mobility Partner, Higer EV Bus, Kia Showroom, Maharajganj and Kalanki. Travel Partner, Seven Star International Travel and Tours. Life Insurance Partner, Surya Jyoti Life Insurance, Jeevan Ko Lagi. Banking Partner, Global IME Bank, Sabaika Lagi Bank. Supported by Brilliant Education, Edify Educational Consultancy, Professional Visa, Education and Migration. Refreshment Partner, Kobe Coffee. Water Partner, Sutmala. Official Broadcast Partner, Himalaya Television HD.
म अहिले अस्ट्रेलियाको राजधानी क्यानबरामा छु। पछिल्लो केही वर्ष यता अस्ट्रेलियामा नेपाली जनसमुदायको सङ्ख्या उल्लेखनीय हिसाबबाट बढेको छ। क्यानबरामा मात्रै हालसाल करिब करिब 20,000 नेपालीहरूको बसोबास हुँदै आइरहेको छ।
Rajji, welcome to Canberra, welcome to our house.
Thank you, thank you. नमस्कार है सबैलाई। Thank you.
क्यानबरामा जमेका नेपाली मध्ये अग्रस्थानमा आउने नाम हो कृष्ण सुवेदी, जसलाई व्यावसायिक रूपमा साथ दिइरहेका छन् नवीन पौडेलले। सुवेदीले धेरैवटा व्यवसायमा हात हालेका छन् र त्यसमा निकै राम्रो सफलता पनि हासिल गरिरहेका छन्।
यो मेवा हो?
हजुर, मेवा, वाटरमेलन भयो, अनि स्ट्रबेरी त भइहाल्यो, अनि ब्लुबेरी। नेपालमा ब्लुबेरीहरू चाहिँ अलि पाउन गाह्रो।
त्यही त ब्लु। म यहाँ विदेश आएँ कि सबभन्दा पहिला ब्लुबेरी नै खान्छु। यहाँ नेपालमा ब्लुबेरी पाउन गाह्रो
हजुर, थाहा मैले सुनेअनुसार चाहिँ स्किनलाई एकदम जवान राख्नलाई ब्लुबेरीले चाहिँ एकदम मद्दत गर्छ।
हो। प्लिज।
दिनुहोस् दिनुहोस्।
कति भयो तपाईँ यो रेजिडेन्समा बसे?
यो रेसिडेन्समा चाहिँ हाम्रो 1.5 वर्ष भयो।
ए
योभन्दा अगाडि चाहिँ हामी यहीँ नजिकै अर्को एउटा घर मोनक्रिफ भन्ने सबर्बमा, यो चाहिँ टेलर भयो, त्यहाँ 7 वर्ष बसियो।
ए ए त्यहाँ 7 वर्ष बस्नुभयो
हजुर, त्यहाँ 7 वर्ष बसेर अहिले 1.5 वर्ष भयो त। अब परिवार अलिकति बढ्यो, त्यति बेला चाहिँ दुईवटा बच्चाको हिसाबले 4 बेडरुम घर बनाइयो, अनि छोरा पनि भएपछि 3जना भइयो।
हो। तिनवटा भनेपछि तपाईँको बच्चाहरू त अलिकति अब एभरेजभन्दा अलिक बढी नै भयो होइन?
हजुर, अनि त्यो यहाँ प्रायः एउटा दुईवटा तिनवटा चाहिँ एकदमै कमको छ।
प्रायः जसोको एउटा दुइटा देखिरहेको हुन्छ। के एउटा फुटबल टिम बनाउने लक्ष्य?
होइन, फुटबल टिम बनाउने त सोख थिएन, तर
ल चेस।
हजुर 15 दिनको लागि घुम्न आएको। मलाई क्यानबरा एकदम मन पऱ्यो, किनभने क्यानबरा ठ्याक्कै सराउन्डिङ काठमाडौँ जस्तै। अनि 11को कुरा भयो, 13मा उसित मेरो बिहा भयो।
ए
ऊ पोखराको, हाम्रो कसैको पनि, हाम्रो चाहिँ पोखरातिर कसैको पनि आजसम्म बिहा भएकै थिएन। तर अब त्यो जुरेपछि हुन्छ भने जस्तै एउटा।
तपाईँ कहाँको नि?
म काठमाडौँको, तर पहाड घर छ मेरो चरीकोट, अनि म काठमाडौँ जन्मे हुर्केँ।
ए चरीकोट।
तपाईँ पहिलोचोटि कुन सालमा आउनुभयो अरे अस्ट्रेलिया?
म चाहिँ 2008मा मेलबर्न आएँ एज अ स्टुडेन्ट। मैले चाहिँ हजुर स्टुडेन्ट भिजामा।
स्टुडेन्ट भिजामा आउनुभयो पढ्नको लागि।
मैले चाहिँ नेपालमा मिनमोहन, हजुर नेपालमा चाहिँ मैले मास्टर्स गरेँ एकाउन्टिङमा मिनमोहन कलेजबाट।
नेपालमा के के गर्नुभएको थियो?
अनि एज अ प्रोफेसन चाहिँ म अलिक सानै एजदेखि बिजनेसमा लागेँ। नेपालमा चाहिँ हाम्रो एउटा डिस्ट्रिब्युसन, कस्मेटिकको डिस्ट्रिब्युसन गर्थ्यौँ हामीहरूले।
ए, हामीले भन्दा तपाईँको फ्यामिलीले?
काठमाडौँ होइन, म चाहिँ फ्यामिलीमा चाहिँ मेरो बुवाहरूले चाहिँ पहिला यो गणेशाको बिजनेसमा इन्भल्भ हुनुहुन्थ्यो बुवाहरू चाहिँ।
ए हो,
जान्थ्यो। हामी चाहिँ एक्सपोर्टमा धेरै इन्भल्भ थिएनौँ, प्रोडक्सनमा र एउटा पसल थियो जहाँबाट चाहिँ बेच्ने काम थियो। त्यहाँ बुवाको चाहिँ पार्टनरसिपमा थियो बिजनेस चाहिँ ठमेलमा।
ठमेलमै थियो।
अनि त्यसपछि अब त्यो बिजनेस चाहिँ बुवाको त्यति धेरै सस्टेन भएन, किनभने एक्सपोर्टमा ब्यान यताउति भएपछि उहाँले चाहिँ त्यसपछि सिफ्ट गर्न खोज्नुभयो।
हो हो हो।
अनि त्यसमा चाहिँ अलिकति इकोनोमिक क्राइसिस आयो फ्यामिलीमा हाम्रो चाहिँ। अनि त्यसपछि चाहिँ म स्टेप इन हुनु पर्यो सानै एजमा बिजनेसमा। म चाहिँ 11 वर्षको उमेरदेखि नै काम गर्न थालेँ मैले चाहिँ, एकदम सानो एजमा, पढ्दै पनि काम गर्दै पनि।
11 वर्षको उमेरमा के काम गर्नु थाल्नु?
11 वर्षको उमेरमा पसल, सानो एउटा पसल, त्यही यो जुन लेदर बेल्टहरू हुन्छ त्यो, त्यसपछि वालेट, लेडिज जेन्ट्स यस्तो पसलहरू थियो, एकदम सानो, एकदम सानो स्केलमा।
दोकानमा के बेच्नु? ए, एक्सेसरिजहरू
अनि यो चाहिँ मङ्गल बजारमा पाटनमा, जहाँ म हुर्केँ।
कहाँ थियो यो? भनेपछि तपाईँले राम्रो गर्दै जानुभयो दोकानमा।
मैले त्यहाँबाट म प्रिटी मच जिरोबाट नै स्टार्ट गर्नुपर्ने कन्डिसन आयो। हाम्रो कार्पेट इन्डस्ट्री बिग्रियो। त्यसपछि त्यही बेलामा चाहिँ बुवाको फाइनेन्सियल लेनदेनहरू पनि बिग्रियो। अनि त्यसपछि प्रिटी मच जिरोबाट नै मैले स्टार्ट गरेको लाइफलाई त्यो पोइन्टबाट चाहिँ। अनि मलाई चाहिँ मेरो मामाहरू दुईजनाले चाहिँ एकदम सपोर्ट गर्नुभएको त्यति बेला। त्यसपछि एसएलसी 2055 सालमा दियो, 55-56मा। अनि पढाइलाई चाहिँ कन्टिन्यू गरिहालियो। त्यसरी मैले 2008मा अस्ट्रेलिया आउने डिसिजन गर्नुभन्दा अगाडि चाहिँ म कस्मेटिकको डिस्ट्रिब्युसनको बिजनेस गरिरहेको थिएँ।
अनि अस्ट्रेलिया आउने डिसिजन कहिले गर्नुभयो?
डिसिजन चाहिँ म त्यति बेला 24 वर्षको थिएँ।
ए
अस्ट्रेलिया आउने डिसिजन 2008मा नेपालमा मास्टर्स सिधाएर मेलबर्नमा युनिभर्सिटी अफ फेडरेसन युनिभर्सिटी भन्छ अहिले, त्यो युनिभर्सिटीमा चाहिँ मास्टर्स गर्न, एमपिए गर्न 2008मा आएँ।
ए, अनि गर्नुभयो मास्टर्स?
मास्टर्स गरेँ मैले 2008मा स्टार्ट गरेँ, 10मा सिधाएँ। त्यसपछि 10बाट 11 चाहिँ म काम गरिरहेको थिएँ र अब के गर्ने भन्ने प्लानिङ गरिराखेको थियो। त्यसपछि 2011मा मैले पिआर एप्लाई गरेँ, मेरो सबै क्राइटेरिया मिट भएपछि। त्यसपछि चाहिँ म क्यानबरा घुम्न आएको 2011मा 15 दिनको लागि।
त्यो बेलासम्म तपाईँको पिआर बनिसकेको थिएन?
भइसकेको थिएन, मेरो पिआर भइसकेको थिएन। त्यसपछि म क्यानबरा आएँ। क्यानबरा मलाई एकदम मन पऱ्यो। त्यसपछि एउटा मल्टिनेसनल कम्पनीमा मैले एप्लाई गरेँ काम, त्यो पनि पाएँ। अनि त्यो कम्पनीले चाहिँ मलाई इन्टरनली मोर अपर्च्युनिटी दियो। त्यसपछि म एडमिनमा पेरोल जुन मैले पढेको एकाउन्टिङ, त्यसको काम इन्टरनली म अपग्रेड भएर त्यो काम गर्न थालेँ। त्यो भएपछि मलाई एउटा सेटिस्फ्याक्सन हुन्छ नि, जे पढ्यो त्यो सम्बन्धी काम गर्न पाइयो। र मल्टिनेसनल कम्पनी कसरी रन हुन्छ, त्यसको एचआर कस्तो हुन्छ, मार्केटिङ कस्तो हुन्छ, उसले के गर्न खोजेको, उसको कस्टमरप्रति उसको भ्यू के हुन्छ, कस्टमरलाई कसरी ट्रिट गर्नुपर्छ, यो सबै कुराहरू मैले त्यहाँभित्र 6 वर्ष काम गरेँ। त्यो सबै कुराहरू मैले सिकेँ।
ए,
त्यहाँ चाहिँ मलाई एकदम राम्रो लर्निङ अपर्च्युनिटी भयो। त्यो चाहिँ 6 वर्षसम्म काम गरेँ मैले।
6 वर्षसम्म त्यहीँ काम गरिरहनु भयो। तपाईँको अस्ट्रेलिया पछि फर्स्ट जब के थियो नि?
फर्स्ट जब त मैले एज अ क्लिनर 20 आवर्सभन्दा बढी काम गर्न पाइँदैन थियो।
हो,
20 आवर्स काम गर्दै त्यो हप्ताको 20 आवर्स पढ्दै।
हप्ताको 20 आवर्स काम गर्दै पढ्दै गर्नुभयो। पढाइसकेपछि तपाईँ त्यो मल्टिनेसनल कम्पनीमा क्यासियर भयो।
त्यसपछि म क्यानबरा आएपछि चाहिँ मल्टिनेसनल कम्पनीमा काम गरेँ मैले।
ए, त्यो बेलामा अरू सोचाइहरू पनि आइरहेको थियो कि
सुरु गरेँ। बिजनेसहरू केही गर्नुपर्छ भने म बिजनेसकै ब्याकग्राउन्ड धेरै वर्ष गरेको मान्छे, यो चाहिँ लङ टर्म गर्दिनँ म।
ए अब यो चाहिँ लङ टर्म गर्नु हुँदैन, मैले अल्टिमेटली केही न केही आफ्नो बिजनेस गर्नुपर्छ भन्ने प्लानिङ चाहिँ नि भइरहेको थियो।
एकदम एकदमै मेरो ब्याक अफ the mind चाहिँ मैले के गर्छु भन्ने थियो।
ए,
अनि यो त्यहाँ काम गर्दा गर्दैको दौरानमा मैले अनलाइन बिजनेस सुरु गरेँ घरबाटै। यो 2014को कुरा हो।
के सुरु गर्नु?
मैले चाहिँ चाइना मेरो भिनाजुको थ्रुबाट
त्यो बेलासम्म त तपाईँको विवाह भइसकेको थियो।
13मा विवाह गरेँ मैले, 14मा वाइफ आइन्। रिस्क लिने पनि फ्याक्टर अलिक सजिलो पनि भयो दुईजना भएपछि त। चाइनाबाट सामानहरू मगाएर त्यो सामान चाहिँ अनलाइन बेच्ने एउटा जुन मेरो इन्ट्रेस्टको कुरा थियो त्यो सुरु गरेँ मैले 2014मा। त्यहाँ जागिर खाँदा खाँदै नै।
अनि त्यो इनिसियल दुईवटा तिनवटा स्टेज त फेलियरै भयो, जुन चाहिँ मैले सोचेको जस्तो भएन होइन।
ए ए लस पनि भयो।
दुईचोटि तिनचोटिको लस नै भयो सुरु इनिसियल फेजमा त, किनभने आइडिया पनि थिएन गर्दै गर्दाखेरि। अनि 2000 यो दुईवटा तिनवटा पछि चाहिँ बल्ल अनि प्रफिटेबल हुन थाल्यो बिस्तारै, आफूले सोचेको प्रडक्टहरू चल्दै गयो। 17मा गएर चाहिँ मैले अब त्यो अनलाइन बिजनेस पनि सस्टेन हुनसक्छ भन्ने मलाई फिल भएपछि मैले मल्टिनेसनल कम्पनी चाहिँ छोडिदिएँ 2017मा, फुल टाइम म यो गर्छु भनेर।
ए अनि अहिले जे गरिरहनु भएको छ त्यो कहिले सुरु गर्नुभयो?
19मा गएर चाहिँ हामीहरूले तिन चारजना पाँचजना नवीन इन्क्लुडिङ नवीन हामीहरूले चाहिँ केही डिफ्रेन्ट गर्ने कि भन्ने हिसाबले एउटा नर्सिङ एजेन्सी सुरु गऱ्यौँ। त्यसपछि हामीहरूले कन्सल्टेन्सी सुरु गऱ्यौँ। त्यसमा चाहिँ हामी पाँचजना पार्टनर थियौँ। अनि हामीले सुरु गरेको ठ्याक्कै केही समय कोभिड पनि हिट भयो र त्यो बिजनेसले एकदम राम्रो गर्यो। हामीलाई चाहिँ एउटा राम्रो अपर्च्युनिटी भयो त्यो बिजनेस चाहिँ During covid किनभने हामीले चाहिँ एआइएन र नर्सहरूलाई चाहिँ एज केयरमा सप्लाई गर्ने काम गऱ्यौँ।
During COVID.
अनि त्यो बिजनेस चाहिँ राम्रै गरिरहेको थियो, तर अब हामी पाँचजना पार्टनर भएपछि अलिकति पार्टनरसिपमा सोचेको जस्तो अलिकति भएन। त्यसपछि 2020, 23मा चाहिँ हामीले नवीन र मैले चाहिँ अब एउटा मच्योर डिसिजन के गऱ्यौँ भने पाँचजना हुँदाखेरि चाहिँ बिजनेसलाई एउटा राइट डिरेक्सनमा लिएर जान अलिकति च्यालेन्जिङ भयो भन्ने हिसाबले चाहिँ अनि नवीन र मैले चाहिँ अब त्यहाँबाट स्टेप आउट गरेर हामीलाई बिजनेसको नलेज त थ्रु आउट the time छँदै थियो, मसँग त अलिक इन्टेन्स नै नलेज भयो बिजनेसको इन टर्म्स अफ बिजनेस चाहिँ।
हो। ए हो,
अनि 2023बाट चाहिँ हामीले क्यापिटल एजुकेसन माइग्रेसन अनि त्यसपछि क्यापिटल रेमिटेन्स जुन चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट हामीले स्वीकृति लिएर हुन्डी नभइकन प्रपर ब्याङ्किङ सिस्टमबाट नेपाललाई पनि नेपालको इकोनोमीमा पनि सपोर्ट हुने हिसाबले हामीले 2023बाट स्टार्ट गऱ्यौँ।
ब्याङ्किङ सिस्टमबाट।
अनि एउटा डिसेबिलिटी कम्पनी पनि इस्टाब्लिस गरेका छौँ हामीले। यो तिनवटा कम्पनी चाहिँ अहिले नवीन म दुईजना भएर चलाइरहेका छौँ।
नवीन कृष्णका बिजनेस पार्टनर हुन्। सन् 2019देखि उनीहरू सँगै यात्रा गरिरहेका छन्। कृष्ण र नवीनको सहकार्य सुरु भएपछि उनीहरूले पछाडि फर्केर हेर्नु परेको छैन।
Thank you, thank you. यो तपाईँ बस्नुहुन्छ होइन?
हजुर हजुर
कतिजना हुनुहुन्छ तपाईँहरू परिवारमा?
म, मेरो मिसेस मोनिका अनि छोरी मनिषा।
सानो जस्तो छ बच्चा हो?
हजुर हो नि, 1.5 year।
1.5 years, पहिलो चाइल्ड हो?
हजुर हजुर, फर्स्ट चाइल्ड।
ए कति भयो यो एड्रेसमा बस्या?
5 years।
5 years.
हजुर,
ए अनि अस्ट्रेलिया आएको
10 years plus भयो।
10 years।
हजुर,
विवाह गरेर आउनुभएको थियो कि पछि आएर?
होइन, यहीँ आएर गरेको।
ए यार यहीँ भेटेको?
हजुर, भेटेको चाहिँ नेपालमै,
नेपालमा।
ए ए ए तपाईँ आएको कति भयो नि अस्ट्रेलिया?
तर हामीले बिहा चाहिँ पछि गऱ्यो।
म अब 8 वर्ष भयो।
ए 8 वर्ष। ए भनेपछि तिनजना पहिले नेपालमा थियो, तपाईँ त 2 वर्ष अगाडि आउनुभयो, उहाँ चाहिँ 8 वर्ष भयो।
हजुर हजुर हजुर,
ए अनि विवाह कहिले गर्नुभयो?
बिहे गरेको चाहिँ 3.5 वर्ष भयो।
3.5 वर्ष।
इङ्गेजमेन्ट गऱ्यौँ अनि कोभिड भयो, अनि यही अड्किएर अनि पछि नेपाल गएको।
ए ए ल, अनि तपाईँको वर्क प्लेस चाहिँ नि कहाँ छ?
यहाँबाट 10 मिनट्स चाहिँ।
10 minutes छ।
हजुर हो,
ए ल, खुसी लाग्यो, एकछिन बसौँ है।
हुन्छ ल।
वाटर
वाटर खाउँ न, कोकोनट वाटर लिउँ। It's nice. क्यानबरामा एकदम ओपन स्पेस धेरै छ है, होइन?
हजुर हो नि, हो।
Open space, quiet.
हजुर हो नि,
तपाईँहरूलाई अरू सहरमा जाँदाखेरि त एकदम झ्याइझ्याइ लाग्छ होला है,
एक्ज्याक्टली हो। हामी क्यानबरा बसेको बेला इभन सिडनी जाँदा पनि।
होइन?
हजुर हो नि।
कति क्वाइट छ यहाँ। अनि तपाईँ र कृष्ण पौडेलजी?
हजुर, मेरो चाहिँ भिनाजु पनि रिलेसन चाहिँ एज अ बिजनेस पार्टनर पनि हामी दुईजना छौँ।
ए भिनाजु हो उहाँ? ए thank you, thank you. ल चियर्स, खुसी लाग्यो तपाईँलाई भेटेर। यो के हो नि, यो बिचको
ल चिली,
चिज थियो।
चिज हो?
हजुर,
स्विट चिली चिज, अलिअलि पिरो, अलिकति हल्का स्पाइसी फ्लेभर, तर स्विट हुन्छ।
ए ए हो। बाँकी तपाईँको व्यवसायको बारेमा अन्य कुराहरू चाहिँ नि त्यो बेलामा गरौँला नि है, है त।
हुन्छ हुन्छ, हस् दाइ, धेरै खुसी लाग्यो दाइलाई।
ल thank you.
क्यानबराको सुन्दर दृश्य अवलोकन गर्दै हामी उनीहरूको कार्यालय जाँदैछौँ। नवीन पौडेलसँग मिलेर उनले education consultancy, migration, remit, disability support service, रिक्रुटमेन्ट सर्भिस लगायतका व्यवसाय सञ्चालन गरिरहेका छन्।
राजेश दाईलाई स्वागत छ हाम्रो अफिसमा।
Thank you. ल, thank you, thank you Naveenji.
बस्नु।
So तपाईँले मेनली के गर्नुहुन्छ नेपालबाट माइग्रेसनको लागि फेसिलिटेट गर्ने कि?
त्यो हुनुपर्ने हुन्छ। हामीले यहाँको स्टुडेन्टहरूलाई जो माइग्रेट हुन चाहन्छ अस्ट्रेलियामा, उनीहरूलाई चाहिँ
उहाँहरू स्टुडेन्ट भिजामा आउनुहुन्छ अनि त्यसपछि तपाईँले यहीँ बस्नको लागि माइग्रेसन प्रोसेस अगाडि बढाइदिनुहुन्छ ताकि पिआरहरू भओस्।
आउनुहुन्छ यहाँ बस्न, सबै प्रोसेसहरू चाहिँ हामीले गाइड गर्छौँ। हजुर, हो, एक्ज्याक्टली
ए अनि त्यो सर्भिस लिन उहाँहरू यहाँ आउनुहुन्छ तपाईँ कहाँ या कन्ट्याक्ट गर्नुहुन्छ तपाईँलाई माइग्रेसनको त्यो।
हो, हजुर, हो, त्यो गर्छौँ। अनि हामीले यहाँबाट एजुकेसनको अब कलेज युनिभर्सिटी इनरोलमेन्टदेखि लिएर स्टुडेन्ट भिजाहरू, हेल्थ इन्सुरेन्स, सबै कुरामा हामीले लुक आफ्टर गर्छौँ।
अनि एजुकेसनको यहीँ आइसक्नु भएको स्टुडेन्टहरूलाई
यहाँ आएकोलाई पनि नेपाल अथवा ओभरसिजबाट एप्लाई गर्न चाहनेलाई गएर हामीले गरि नै रहेछौँ। स्टुडेन्टलाई पनि गरिरहेछौँ र जो अलरेडी अस्ट्रेलियामा हुनुहुन्छ उहाँहरूलाई माइग्रेसन पनि गरिरहेछौँ। वर्किङ भिजाहरू पनि छ, हामीले डिफ्रेन्ट ठाउँबाट वर्किङ भिजाहरू पनि एप्लाई गरेर लिएर आइरहेको पनि छौँ। यो सबैको लागि चाहिँ हामी इलिजिबल चाहिँ छौँ।
रिक्रुटिङ पनि गरिदिनुहुन्छ।
रिक्रुटमेन्ट पनि गर्दैछौँ।
यहाँ कोहीलाई जब चाहियो के चाहियो आफ्नो सम्बन्धी।
मेनली हामीले चाहिँ भिजा लुक आफ्टर गर्छौँ। त्यसमा चाहिँ कुनै इम्प्लोयरलाई चाहिँ भ्याकेन्सी छ र मसँग चाहिँ राम्रो क्लाइन्ट छ भने हामीले दुईजनालाई टाइअप गरिदिएर भिजाको कामहरू चाहिँ हामीले गर्छौँ।
अनि यो गर्न थालेको तपाईँले कति भयो?
अब यो मैले नेपालमा पनि एज अ कन्सल्टेन्सीमा 2 वर्ष एक्सपिरियन्स थियो है। यहाँ आइसकेपछि 19बाट गर्दा it's been 7+ years.
भनेपछि नेपालमा तपाईँ यो फिल्डमा काम गरिसक्नु भएको छ।
हजुर, हो, यहाँ अस्ट्रेलिया आउनुभन्दा पहिला पोखरामै गरेको थिएँ।
कहाँ पोखरामै गर्नुभएको थियो कि? ए भनेपछि तपाईँलाई ज्ञान छ यो।
ज्ञान थियो पहिला नै, त्यही इन्ट्रेस्ट थियो। अनि यहाँ आइसकेपछि अनि 19मा चाहिँ ल कन्सल्टेन्सी नै गर्नुपर्छ भनेर अनि
ए त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो नि?
म स्टडीको लागि आएँ युनिभर्सिटी अफ क्यानब्रामा 2015मा क्यानब्रामै आएँ।
कुन सालमा आउनुभयो? क्यानबरै आउनुभयो
युनिभर्सिटी अफ क्यानब्रामा मैले मास्टर्स अफ IT
2015 भनेपछि भूकम्प पश्चात,
हजुर, ट्याक्कै मैले भूकम्पकै दिनमा एप्लाई, भूकम्पको अघिल्लो दिनमा नै अस्ट्रेलिया भिजा एप्लाई गरेको थिएँ त्यो बेलामा।
त्यस कारण भूकम्प गएछ।
त्यस्तै हो। हजुर भाइ, त्यसपछि लगत्तै म अस्ट्रेलिया आएँ। यहाँ चाहिँ मास्टर्स अफ IT complete गरेँ। अनि त्यसपछि मैले केही समय आइटीमा पनि काम गरेँ। अनि मलाई चाहिँ यसमा इन्ट्रेस्ट भएको भएर
स्टार्टिङको जब के थियो तपाईँको
मैले चाहिँ स्टार्ट चाहिँ रिटेलमा काम सुरु गरेको थिएँ एज अ स्टकर मैले सुरु गरेँ।
फर्स्ट जब?
अनि मैले रेस्टुरेन्टमा पनि गरेँ। रेस्टुरेन्टमा चाहिँ पिज्जा बनाउने काम गरेँ।
ए पिज्जा बनाउन आउँछ?
आउने बित्तिकै आउँछ मजाले।
ओहो राम्रो, त्यो त
त्यो रेस्टुरेन्टमा म पिज्जा बनाउँदा बनाउँदै त्यहाँ म्यानेजर पनि भएको थिएँ। पछि रिटेलमा पनि रिटेल, यो चाहिँ क्रस्ट पिज्जा भन्ने थियो, यहीँको नै पिज्जा मात्रै पाउने ठाउँ थियो।
यो के यहीँको रेस्टुरेन्ट कि नेपालीहरूको रेस्टुरेन्ट कि? ए ए ए ए अँ
त्यो मेरो फर्स्ट जब नै त्यही थियो। त्यसपछि चाहिँ रिटेलमा गरेँ सँगसँगै। अनि रिटेल गर्दा गर्दै चाहिँ IT पढेर कम्प्लिट भएपछि केही समय आइटीमा पनि काम गरेँ। अनि त्यसपछि इन्ट्रेस्ट यता बिजनेसमा भएको भएर चाहिँ हामीले 18मा एजेन्सी रन गरेका थियौँ पहिलाको टिममा। त्यहाँ इन्भल्भ हुँदै 19बाट चाहिँ कन्सल्टेन्सी गर्दै आइरहेको छु।
ए 19बाट यो सुरु गरिहाल्नु भयो।
हजुर,
तपाईँ आएको अराउन्ड 10 वर्ष जस्तो भयो।
10 वर्ष प्लस भइरहेको छु।
अनि यसको अफिसेसहरू अरू कहाँ कहाँ छ? नेपालमा पनि छ है?
हाम्रो चाहिँ नेपालमा छ, काठमाडौँ र पोखरामा।
पोखरामा?
त्यहाँ चाहिँ मेनली हामीले स्टडीको कामहरू गर्छौँ।
अँ
जो अस्ट्रेलियामा पढ्न आउन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ त्यहाँको अफिसबाट हामीले सर्भिस, प्रपर अफिस नै छ।
हो, त्यहाँ प्रपर अफिस छ? ए त्यहाँ मान्छेहरू पनि छन्?
हजुर, हो, इम्प्लोय गरिरहेछौँ।
ए इम्प्लोइड गरिराख्नु भएको छ।
हाम्रो यहाँको कामहरू पनि धेरै आउटसोर्सिङ हामीले नेपाल अफिसबाट पनि गरिरहेछौँ।
अनि अरू अरू देशमा त छैन?
अरू देशमा छैन अहिले हामीले यहाँ चाहिँ अरू देशको क्लाइन्टहरू पनि लुक आफ्टर गरिरहेछौँ, तर नेपाल अफिस चाहिँ हामीले नेपालमा मात्रै छ अहिले चाहिँ।
ए राइट। यहाँ कुन कुन देशको आउनुहुन्छ जस्तो?
मेनली हाम्रो क्लाइन्ट बेस भुटानको, फिलिपिन्स, भुटान
भुटान। भुटान भुटानबाट डाइरेक्ट आउनेहरू
डाइरेक्ट पनि छ, तर यहीँ आएर कोर्स चेन्ज गर्ने, पिआर पाथवेहरू सिक गर्ने त्यो क्लाइन्टहरू स्टडीमै आउनुहुन्छ।
हाम्रो।
अनि यहाँ आएर फर्दर पाथवेहरू सिक पनि गर्नुहुन्छ कतिले कतिले आफूले उल्लेखनीय छ।
अनि उहाँहरूको त्यो सङ्ख्या पनि उल्लेखनीय छैन? ए
हाम्रो क्लाइन्ट बेस चाहिँ डिफ्रेन्ट कन्ट्रीको छ, इन्डियाको छ, पाकिस्तानको पनि छ, फिलिपिनको पनि छ, अनि हाम्रो अफ्रिकाको कन्ट्रीहरूको पनि छ।
फिलिपिन्स होला।
अन्त मिक्स छ क्लाइन्ट बेस चाहिँ।
अरू देशमा पनि राख्नुहुन्छ? लङ टर्म प्लानिङ के छ
प्लानिङ चाहिँ छ भुटानमा अफिस खोल्ने कि भन्ने प्लानिङ चाहिँ गरिरहेको छ।
भुटानमै?
हजुर,
ए तपाईँ जस्तो कोही नेपालीले गरेको छ भुटानमा?
गर्नुभएको छ।
ए गर्नुभएको छ।
हजुर, प्रपर अफिसै छ,
उहाँहरूको प्रपर अफिस चाहिँ छ? ए तपाईँहरूको पनि त्यो पाइपलाइनमा छ।
लाइब्रेरीमा छ।
ए खुसी लाग्यो तपाईँसँग भेटेर, तपाईँको घर पनि गइयो, परिवारलाई पनि भेट्यो, यहाँ आयो।
हुन्छ दाइ, ल हजुर, दाइलाई भेट्नु पाएर म चाहिँ एकदम हजुरको बिग फ्यान पनि हो।
Thank you. अब तपाईँको पार्टनर हामी कृष्णजीलाई भेट्छौँ है।
हस् हस्।
उहाँ चाहिँ हाम्रो दिपेश भाइ, उहाँले चाहिँ रिसेप्सन अनि हाम्रो IT यसो भिडियोहरू पनि बनाउन हेल्प गर्नुहुन्छ दिपेश भाइले चाहिँ, अब पढ्दै पनि हुनुहुन्छ आइटीमै।
ए ए ल है, प्लेजर। ए ए ल है, गुड लक, भेटेर खुसी लाग्यो।
अनि उहाँ चाहिँ हाम्रो निश्चल रेग्मी भाइ, उहाँले चाहिँ हाम्रो एडमिन र भिजाहरूको प्रोसेसिङ
ए निश्चलजी नमस्कार।
तपाईँले गर्नुहुन्छ?
अनि हजुर।
तपाईँ कति भयो यहाँ कार्यरत?
म अब उहाँहरूले जहिलेदेखि क्यापिटल गर्नुभएको छ, त्यो टाइमदेखि नै म छु।
खोल्नुभयो?
त्योभन्दा अगाडिदेखि पनि उहाँहरूसँगै म काम गरिरहेको थिएँ पहिलाको कम्पनीमा पनि।
Good luck.
हस् हस्, thank you.
Good wishes.
बस्नु।
बस्नुहोस्।
अस्ट्रेलियामा आएर भेटेर इन्टरभ्यू गर्न पाएर दाइले घरमै स्वागत गर्न पाउँदा we all as a family we are very happy, very blessed. धन्यवाद।
तपाईँको टिम, तपाईँको परिवार सबैजनासँग भेटेर एकदमै खुसी लाग्यो। Thank you, thank you so much.
Thank you so much Rajesh दाइ, एकदम रमाइलो।
अब जानुभन्दा अगाडि तपाईँलाई एउटा सानो स्पार्क रेन्ट अ कार भन्ने यो कम्पनी छ नेपालमा।
हजुर
यो चाहिँ नि नेपालको biggest rent a car company हो। तपाईँ नेपाल जानुभयो र तपाईँलाई एयरपोर्टबाट यदि पिकअप चाहियो या ड्रपिङ चाहियो या नेपालमा चाहियो भने तपाईँले यो कार्ड प्रयोग गरेर सर्भिस लिन सक्नुहुन्छ है।
हजुर, thank you so much.
अनि यो नेपाल टप भन्ने कन्स्ट्रक्सनकै मटेरियल्सहरू बनाउनुहुन्छ उहाँले चाहिँ सानो मायाको चिनो तपाईँलाई दिनुभएको छ है।
हजुर एकदम राम्रो छ, धन्यवाद राजेश दाइ, thank you so much.
Welcome, welcome. ल, प्लेजर मिटिङ है।
हस् हस्, thank you Rajesh दाइ।
Thank you.
नबिल पौडेलसँग मिलेर उनले नेपालमा पनि लगानी गरेका छन् र व्यवसायको दायरा बढाउन रात दिन मेहनत गरिरहेका छन्। हाम्रो तर्फबाट उनीहरूलाई थप सफलताको शुभकामना।
Move Media presents Yo Nepali Siru Chali, brought to you by Nepatop Sab Thik Thak, powered by Grace International, connecting life and learning, in association with Expert Education and Visa Services, Global Education Partner, Success Education and Visa Services, Vehicle Rental Partner, Spark Car, Insurance Partner, Himalayan Everest Insurance, Mobility Partner, Higer EV Bus, Kia Showroom, Maharajganj and Kalanki. Travel Partner, Seven Star International Travel and Tours. Life Insurance Partner, Surya Jyoti Life Insurance, Jeevan Ko Lagi. Banking Partner, Global IME Bank, Sabaika Lagi Bank. Supported by Brilliant Education, Edify Educational Consultancy, Professional Visa, Education and Migration. Refreshment Partner, Kobe Coffee. Water Partner, Sutmala. Official Broadcast Partner, Himalaya Television HD.